जाडो महिना निकै बढिरहेको छ। अब यता भन्दाखेरि जुन प्रकारले हामी हेरिरहेको छौँ, जुकामले गर्दाखेरि मान्छे धेरै पीडित भइरहेको हुन्छ। किन किन चाहिँ हुन्छ जाडो महिनामा यो? कहाँबाट यसको सिम्टम चाहिँ के कस्तो खाले हुन्छ र यसको प्रिभेन्टको लागि चाहिँ के कस्तो खाले मान्छेले चाहिँ यो गर्नुपर्ने हो?
यसमा कोही डाउट छैन कि अहिले जाडोको महिनामा घर घरमा खोकी छ, सर्दी खोकी छ। There is common cold and flu, यो हुँदैछ। अब यस चिजको तीन मेन कारण छ, तीन भाइरस। एक छ कमन कोल्ड, याद राख्नु। Second is flu, third is corona, corona virus अहिले भी छ, and fourth is other virus. जिसमा कोल्ड भाइरस जो छ, यसको अरू एक नाम छ राइनो भाइरस। राइनो मतलब नोज, नोजको भाइरस, राइनो भाइरस। यो 50% जति कफ एन्ड कोल्ड हुँदैछ उसको कारण छ, और 10% से 15% यो कारण छ फ्लू एन्ड 10 to 15% छ कोरोना, और बाँकी अलिअलि अलग टाइपको भाइरस छ। यो सब मिलाएर कफ एन्ड कोल्ड गर्दैछ। किन्तु सबसे इम्पोर्टेन्ट छ यसमा कमन कोल्ड, जो 50% यानि राइनो भाइरस या कोल्ड भाइरस, यो 50% यसको कारण छ। अब तपाईँले यो बुझ्नु सक्छ कि डाक्टर साहब, म how I can differentiate कि मेरो कमन कोल्ड छ, न फ्लू छ, न कोरोना छ, न अदर भाइरस छ, यो तपाईँले कस्तो बुझ्नु सक्छ? एक्चुअली प्रत्येक जो भाइरस छ यसको सबै सिम्टम मोरलेस सेमै छ। कफ एन्ड कोल्ड, नाकबाट पानी आउनु, हाच्छी आउनु, गलामा खसखस गर्नु, खोकी आउनु, ज्वरो आउनु, किन्तु अलिअलि डिफरेन्स छ। तपाईँले पत्ता लगाउनु सक्छ कि यो किस टाइपको भाइरस छ। फर इक्जाम्पल कमन कोल्ड छ, कोल्ड भाइरस, राइनो भाइरस, उसमा के हुन्छ? हाँची आउँछ, नाक कन्जेसन हुन्छ, गलामा खसखस हुन्छ, खाँसी आउँछ, अलिकति ज्वरो आउँछ, यो छ कमन कोल्ड। किन्तु यो यसको अलावा अगर तपाईँले बडी पेन बहुत बेसी हुन्छ, हेडेक बेसी हुन्छ, मलाइज बेसी हुन्छ, तब मतलब फ्लू हुन सक्छ। और यदि यो सब छ, यसको साथमा यदि नेजल स्मेल तपाईँले हरायो वा मुखबाट स्वाद हरायो, तब तपाईँले कोरोना हुन सक्छ। यो अलिअलि डिफरेन्स छ। मतलब नर्मल जो छ कोल्ड छ, उसको साथमा यदि बडी एक हुन्छ, हेडेक हुन्छ बेसी, त फ्लू हुन सक्छ, और उसको साथमा यदि स्मेल जाउँछ, स्वाद जाउँछ, त कोरोना हुन सक्छ।
कोरोना हुनसक्छ।
सो इस टाइप से तपाईँले सिम्टमको डिफ्रेन्सिएट गरेर आफै तपाईँले सम्झ्नु सक्छ कि तपाईँले किस टाइपको भाइरल इन्फेक्सन छ।
यस्तो चाहिँ भाइरल भइरहेको। तर यस्तो नि त डक्टरज्यू, जस्तो कि अब हामीले हेऱ्यो भने होइन, खोकीहरू त नर्मल होइन, कफहरू आइराखेको हुन्छ, तर मान्छेले नर्मली सोचिरहेको हुन्छ, कतिले त दबाई पनि खाँदैन होइन, आफ्नै घरेलु त्यही होइन नुक्सानले चाहिँ चलाइराखेको हुन्छ।
करेक्ट
यो कतिसम्म चाहिँ होइन डेन्जरस जस्तो लाग्छ तपाईँलाई र भोलिको दिनमा यसले गर्दाखेरि अझै ठुलो आघात शरीरलाई पाउँछ जस्तो लाग्छ?
न? देख्नुहोस्, भाइरल यो सब भाइरस छ। भाइरल फिभरको कोही विशेष दवाहरू छैन।
दवा छैन।
भाइरल फिभर अटोमेटिकली ठिक हुन्छ। किन्तु तपाईँले यो समस्या कि किसी एकजनाले भाइरल फिभरको असर बेसी आउँछ, एकजनाले भाइरल फिभरको असर एकदमै कम्ती आउँछ, अलिकति एक दुई दिन ज्वरो आउँछ, ठिक भइहाल्छ। एकजनाको त 5 दिन 7 दिन या उसको बादमा अरू इन्फेक्सन हुन्छ, न्युमोनिया हुन्छ, डेन्जरस हुनसक्छ। यो अलग अलग आदमी अलग अलग टाइप से प्रेजेन्ट गर्छ। किन्तु यसमा सबसे इम्पोर्टेन्ट कुरा छ इम्युनिटी।
इम्युनिटी।
तपाईँले शरीरको इम्युनिटी कति छ, फाइट गर्नको क्यापेसिटी कति छ।
ओके,
जिसको बडीमा इम्युनिटी राम्रो हुन्छ उसको भाइरल फिभर अति असर गर्दैन। किन्तु जिसको इम्युनिटी बहुत कम हुन्छ, फर इक्जाम्पल जिसमा HIV infection छ या डायबिटिक पेसेन्ट छ या एल्डरली पेसेन्ट छ, यो सबको इम्युनिटी धेरै कम्ती हुन्छ, या बच्चा जन्म लिएको छ, उसमा इम्युनिटी अहिले प्रेजेन्ट डेभलप गरेको छैन, यो सब ग्रुप अफ the पिपलमा जो भाइरल इन्फेक्सन छ, कोल्ड, फ्लू या कोरोना, यो बेसी विकराल रूप धारण गर्नु सक्छ, फेरि उसको इलाज गर्नुपर्छ।
जस्तो कि तपाईँले भन्नुभयो होइन, हाम्रोमा डिफ्रेन्ट टाइपको जति पनि होइन फ्लू छ, सबसे डेन्जरस फ्लू चाहिँ कुन चाहिँ हो जसले चाहिँ जोगिनु पर्ने मान्छेले?
Now, again, I told you that flu, viral fever यो तपाईँले इम्युनिटीको उपर डिपेन्ड गर्छ।
त्यस्तो छैन, डिपेन्ड गर्छ।
जस्तो हाम्रो जो फ्लू छ, जो मेन छ HINI, यो एक भेराइटी छ फ्लूको, वो म्याक्सिमम कमन छ र उसको लागि भ्याक्सिन छ, फ्लू सट्स लिन्छ हर साल।
छैन।
हाम्रो जो पेसेन्टको इम्युनिटी कम्ती छ उसले हाम्रो यो सब फ्लू सटको लागि रिकमेन्ड गर्छु। किन्तु अगेन The virus जो छ, it is very common in cold, I told you. और यसमा तपाईँले इम्युनिटीको, तपाईँले रोगसँग लड्नको क्षमता कति छ, यो एक बहुत ही भाइटल इस्यु छ और इसी से तपाईँले यो रोग प्रिभेन्ट गर्नु सक्छ।
प्रिभेन्ट गर्नु सक्छ र इम्युनिटी स्ट्रङ गर्नुको लागि विन्टरमा जुन प्रकारको यो भाइरल फ्लूसँग होइन बाँच्नु र फाइट गर्नलाई चाहिँ के कस्तो खाले चाहिँ होइन हामीले होइन त्यो गर्नुपर्ने स्टेप लगाउनु पर्ने के के चिजहरू जस्तो खाँदाखेरि राम्रो हुनेछ, के सजेस्ट गर्नुहुन्छ?
देख्नुहोस्, इम्युनिटी बुस्टअपको लागि तपाईँले चार पाँच चिज तपाईँले सोच्नुपर्छ। एक number, good sleep. It is very important to boost your immunity. Good sleep, राम्रो sleep. Second number, yoga and meditation. Third number, stress relieving. जति स्ट्रेस कम्ती गर्छ, अति उस टाइपको हार्मोन निकल्छ जो तपाईँले इम्युनिटी खुब बुस्टअप गर्छ। फोर्थ नम्बर, तपाईँले न्युट्रिसनल सप्लिमेन्टमा vitamin D, it is very important. आजकल भिटामिन डी डिफिसियन्सी 50% केसमा छ। Yes, and in case of the diabetes it is common as common as 70% केसमा, and in obesity it is more than 80% केसमा। So vitamin D deficiency is again very important to defect your immunity. Immunity develop गर्नको लागि भिटामिन डी सप्लिमेन्ट लिनु। Vitamin A is very important. Vitamin C immunity को लागि very important. And zinc एक मिनरल्स छ, यो भी इम्युनिटी को लागि बहुत इम्पोर्टेन्ट छ। Plus lot of fruits, hydration, यो सब इम्युनिटी को लागि इम्पोर्टेन्ट कुरा छ। त मैले के के चिज भन्यो? एक number, regular exercise, exercise in form of meditation, yoga or normal exercise.
exercise गर्नुपर्छ, yoga, Exercise,
Then you have to go for a good sleep. You have to relieve yourself from any stress, tension, etc. Then nutritional supplement you have to take, like vitamin A, C, D and zinc, minerals. These are the things जिसमा तपाईँले ध्यान दिनुपर्छ।
प्रिभेन्ट गर्न सक्छ,
और जब तपाईँले यो ध्यान दिनु, स्मल चिज छ यो, लेकिन यदि तपाईँले ध्यान दिन्छ, देख्नुहोस् तपाईँले फ्लूको मात्रा, भाइरल फिभर एकदम कम्ती भइहाल्छ।
कम्ती भइहाल्छ।
यस।
र एकजनालाई भएपछि फ्यामिलीको अरू मेम्बरहरूलाई पनि भइरहेको हुन्छ, स्पेसली नानीहरूलाई पनि हुन्छ होइन। र त्यसको लागि चाहिँ नानीहरूले चाहिँ कुन प्रकारले गरोस्, किनभने अब ठुलोले त तपाईँले गुड स्लिप भन्नुभयो होइन, नानीहरू त सुतिरहेको हुन्छ, नानीहरूको लागि चाहिँ के कस्तो खाले प्रिभेन्सन?
देख्नु, उसको लागि म तपाईँले एक चिज अरू भन्दैछु इम्युनिटीको लागि, वो छ गुड फ्लोरा। गुड फ्लोरा हाम्रो शरीरको अन्दरमा न गुड एन्टिबायोमा मतलब ब्याक्टेरिया हुन्छ जो भेरी इम्पोर्टेन्ट छ, गटमा हुन्छ, नेजल केभिटीको आसपासमा हुन्छ। यसको लागि, यसलाई डेभलप गर्नको लागि, यसलाई प्रिजर्भ गर्नको लागि तपाईँले प्रोबायोटिक्स बोलको एक दवा हुन्छ, वो लिनुपर्छ या दही लिनु, ये सब इम्युनिटी बुस्टरमा हेल्प गर्छ।
अच्छा, दही।
Yes, because it help in your preserving the antibioma. Antibioma मतलब good bacteria which are present in your gut, in your nasal cavity, which protects you, which develop the immunity, which increase the immunity and thereby prevent viral fever or any other infection. तपाईँले सेकेन्ड जो क्वेसन मैले गरेको थिएँ जे how it is spread, basically विन्टरमा हुन्छ। देख्नुहोस्, यो कमन कोल्ड इस नाम इन्डिकेट, यो ठन्डामा हुन्छ। ठन्डामा के हुन्छ तपाईँले क्वेसन गर्नु सक्छ। ठन्डामा इसलिए हुन्छ, नम्बर वान कि यो जो भाइरल छ, राइनो भाइरस, जो फ्लू भाइरस छ, they replicate good in winter season, low टेम्परेचरमा, number one. Second number, जब विन्टर हुन्छ त बेसी लोग इन्डोरमा बस्छ नि, बाहिर जाउँदैन। त जब इन्डोरमा बस्छ त मतलब क्लोज प्रोक्सिमिटीमा बस्छ। सो एकजनाको यदि भाइरल इन्फेक्सन भएपछि त स्प्रेड आउट भइहाल्छ। दुई नम्बर। तिन नम्बर के छ कि विन्टरमा न ड्राई वेदर हुन्छ, dry weather. So if the weather is dry, तपाईँले सोच्नुहोस् जब भाइरस कहाँबाट जाउँछ? नोजबाट जाउँछ, आईबाट जाउँछ, मुखबाट जाउँछ। तो यसको अन्दरमा देख्नुहोस् एक एडेसिभ छ, म्युकस, जिसको नाम म्युकस एडेसन छ नि, म्युकस। जस्तो आँखामा भी म्युकस छ, मुखमा म्युकस छ, लारा लारा एडेसिभ। इससे के हुन्छ, जब भाइरस ब्याक्टेरिया जाउँछ नि त चिप्किहाल्छ, त्यो भित्र जाउन सक्दैन।
ओके,
किन्तु in case of the dry weather in winter, यो तपाईँले ड्राइनेस भइहाल्छ, सो यो प्रोटेक्सन हराइहाल्छ, तो फटाक से इजिली भाइरस तपाईँले भित्रमा ढुकिहाल्छ। So because of this three main reason, विन्टरमा तपाईँले भाइरल इन्फेक्सन्स बेसी हुन्छ।
भाइरल बेसी हुन्छ।
और जब किसीको तपाईँले भाइरल इन्फेक्सन हुन्छ तो मोटामोटी 3 फिट तक इन्फेक्सन हुनुको सम्भावना हुन्छ।
सम्भावना हुन्छ। तिन फिटसम्म चाहिँ जानु त्यो सम्भावना छ।
करेक्ट।
तर हामी हेर्छौँ नि कतिजनालाई जस्तो भाइरल जस्तो हुन्छ नि, फ्लूको साथसाथमा तपाईँले भन्नु निमोनिया भइहाल्छ नि, तर उनीहरूलाई थाहै हुँदैन कि कसरी निमोनिया भयो भन्दाखेरि कुन प्रकारले चाहिँ हुन्छ र के यस्तो नगरौँ ताकि त्यसले चाहिँ निमोनिया नहोस् उनीहरूलाई भाइरल।
देख्नुहोस्, भाइरल फिभर जब हुन्छ उसको साथमा भाइरल फिभर जब हुन्छ नि तपाईँले शरीरको इम्युनिटी अरू घटिहाल्छ, त फेरि के छ, ब्याक्टेरियल इन्फेक्सन भइहाल्छ, सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन, और वो फिर निमोनियाहरू गर्छ।
ओके ओके
किन्तु सम टोटली यसको सबको मतलब एक ही छ कि तपाईँले इम्युनिटी डेभलप गर्नुपर्छ नम्बर 1, और नम्बर 2 तपाईँले प्रिभेन्सन गर्नुपर्छ।
इम्युनिटी
सपोज किसी एकजनाको भाइरल फिभर भयो, how to prevent, माने जो दूसरा जनाको नहुने या मेरो भाइरल फिभर नहुने, म के के प्रिभेन्सन गर्नु सक्छु, यो एक आम आदमीले जान्नु बहुत जरुरी छ। यसको लागि म सबैलाई बताउन, I want to convey how to prevent this viral fever. Okay, so number 1, prevention कस्तो हुन्छ? You should be a nasal breather. तपाईँले के चिज से ब्रिदिङ गर्छ भन्नुहोस् त? तपाईँले have you imagine any time you have think कि मुखबाट लिन्छ नि नाकबाट लिन्छ? तपाईँले नाकबाट लिन्छ नि मुखबाट लिन्छ?
नाकबाटै हामी है
किन्तु यो लेकिन त्यस्तो छैन, म्याक्सिमम लोग मुखबाट लिन्छ, किन्तु हमेसा नाकबाट लिनु।
त्यस कारण ओके नाकबाट
सास नाकबाट लिएपछि के हुन्छ देख्नुहोस्, मोर देन 20% अक्सिजन तपाईँले जाउँछ इन कम्पेयर टु मुखबाट।
ओके
मुखबाटको कम्पेयरमा नाकबाट यदि कोही आदमी सास लिन्छ त्यो मोर देन 20% अक्सिजन बेसी जाउँछ। एक। सेकेन्ड नम्बर, नाकमा म्युकस छ, म्युकस जब तपाईँले भाइरस जाउँछ त्यो चिप्किहाल्छ वालमा, भित्र जाउनु दिँदैन। 2 नम्बर, जबकि मुखमा त्यस्तो छैन। नम्बर 3, नोजमा नोस्टिल छ, हेयर छ, हेयर देख्नु, यो हेयर प्रोटेक्सन दिन्छ, भित्र जाउनु दिँदैन।
यस
नम्बर 3। नम्बर 4, तपाईँले जब भाइरस जाइहाल्छ त स्निजिङ हुन्छ। स्निजिङ चाहिँ के गर्छ, जति भाइरस यहाँ इकट्ठा भएको छ बाहिर निस्किहाल्छ।
ओके
4 नम्बर। 5 नम्बर, तपाईँले जब भाइरल इन्फेक्सन हुन्छ त नेजल डिस्चार्ज हुन्छ। This nasal discharge also eliminate virus, यी सबै भाइरस निक्लिहाल्छ। माने 5-5 डिफेन्स भयो
डिफेन्स गर्नु
नोजले, मुखमा त्यस्तो छैन।
त्यस्तो छैन।
त यो एक स्टडी छ कि जो आदमी नेजल ब्रिदर छ उसको भाइरल फिभर कम्ती हुन्छ in compare to the mouth breather. Plus तपाईँले यस 5 चिज त छै छ, यसको साथमा यदि तपाईँले मास्क लगाउन्छ, 6th prevention. And seventh, म सब पेसेन्टले भन्छु कि विन्टरमा बोरोलिन लगाउनु, बोरोलिन या कोही मोइस्चराइजर लगाउनु, यो भी एडेसन छ, भाइरसहरू चिप्किहाल्छ। हालाकि यसको कोही स्टडी छैन, यो मेरो पर्सनल कुरा छ।
पर्सनल
So in this way you can prevent body from getting viral infection from others.
त्यो body
एक। सेकेन्ड नम्बर, तपाईँले कोरोना कालमा त एभ्रिबडी कति प्रिकसन लिँदै थियो, कोही हात टच भएपछि सेनिटाइज, आजकल भुल्यो।
अहिले भोलि right, don't forget, be continue.
Don't forget, because जब कोही आदमी भाइरल फिभर हुन्छ नि, सपोज मेरो भाइरल फिभर छ, म जब स्निजिङ गर्छु या कुरा गर्दैछु या कासी गर्दैछु त्यो सर्फेसमा भाइरस जान्छ, इन्भाइरोमेन्टमा त जान्छ, सर्फेसमा पनि जान्छ। तो यो सर्फेसमा जो जान्छ नि, यो जो कोल्ड भाइरस हुन्छ, यो 24 घन्टा तक जीवित बस्छ सर्फेसमा।
24 घन्टासँग अलग
यस। और फ्लू 2 घन्टा, 2 घन्टा हुन्छ।
2 घन्टा। ओके
तो इस 24 घन्टाको अन्दरमा यदि कोही आदमी आउँछ टच गर्छ, और टच गर्नको बादमा एक ह्युमन बिङको एक बहुत नेचर छ कि या तो आँखा टच गर्छ या नेचर छ, ये एक नेचर छ। So from eyes और from nose it is go down to your body और फिर भाइरल इन्फेक्सन हुन्छ।
body बाहिर
सो यो चिज तपाईँले जानकारी लाग्नुपर्छ और at least don't forget what you have learn during the corona period, continue with that. जस्तो जापानहरूमा त 12 महिना ही मास्क लगाउँछ and all this precautions they do.
मास्क लगाउँछ।
तो यो एक कुरा भयो। और मोर देन that तपाईँले इम्युनिटी डेभलप गर्नुपर्छ, गुड फुड, गुड फ्लोरा, उसको बादमा इम्युनिटी डेभलप करनको लागि vitamin A, C, D, zinc nutrient, regular exercise, sleep, stress free, यो सब गर्नेपछि यो प्रिभेन्ट गर्नु सक्छ तपाईँले।
यो सबै कुरो चाहिँ गर्नु पऱ्यो प्रिभेन्ट गर्नु सक्छ है।
यस।
र ठिकै छ है, तपाईँसँग है राम्रो लाग्यो है। अब हामी नेक्स्ट तपाईँसँग अब यो डायबिटिसको बारेमा फेरि एकपल्ट है बात गरेर यो विन्टरमा चाहिँ कुन प्रकारले चाहिँ हामीले डायबिटिसलाई चाहिँ प्रिभेन्ट गर्नुपर्छ होइन, किनकि हामीले हेरिराखेको छौँ डायबिटिसको पेसेन्टहरू पनि विन्टरमा निकै है ग्रसित भइरहेको हुन्छ, भिटामिन डीको कमीले गर्दाखेरि भयो या विन्टरमा के खाले कन्ज्युम गर्नु पऱ्यो, एक्सर्साइज रेगुलरको लागि भयो, त्यो खालि नेक्स्टमा हामी त्योसँग तपाईँसँग है जोगाजोग गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद हामीलाई समय दिनु।
Thank you.